जुन देशले गाईलाई ईश्वर मानेको छ, सबै देवी देवताहरूको बास गाईमा हुन्छ भनेको छ, त्यो देशमा गाईको अवस्था कस्तो छ थाहा छ? एउटा गाईलाई पालेर उसले जबसम्म दुध दिन्छ, दुध दिउन्जेलसम्म उसलाई पालिन्छ, दुध दिन उसले जब छोड्छ, जुन दिन छोड्छ त्यसपछि ऊ लावारिस बन्छ, उसलाई बस्नको लागि बास पाइँदैन। त्यसपछि त्यही गाईहरूको तस्करी हुन्छ, किन दुध दिँदैन, प्रोडक्ट दिँदैन त्यसले, होइन? अनि हामी हेर्न सक्छौँ नेपालका काठमाडौँका सडकहरूमा, अरू सहरहरूका सडकहरूमा लावारिस गाईहरू हिँडिराखेको अवस्थामा भारतका धेरै सहरहरूमा हामीले हेर्न सक्छौँ। मथुरा, वृन्दावन, दिल्लीहरूमा लावारिस अवस्थामा गाईहरू सडकमा हिँडिराखेका हुन्छन्। किन भन्दाखेरि उनीहरूले कुनै पनि प्रोडक्ट दिँदैनन्। अनि जुन देशले गाईलाई ईश्वर पनि मान्दैन त्यो देशमा गाईको अवस्था हेर्नुहोस्, त्यसमा लावारिस गाई, सडकमा बेवारिसे गाई भन्ने हुँदैन, होइन? अनि यो कस्तो पाखण्ड, यो कस्तो आडम्बर हो? गाईलाई यदि साँच्चीकै ईश्वर मान्नुहुन्छ भने त ईश्वरवत व्यवहार गर्नु पर्यो नि, कि भोलि मन्दिरको मूर्तिबाट प्रकट ईश्वर साँच्चीकै प्रकट हुनुभयो भने त्यसलाई नै बहिष्कार गर्न सुरु गर्नुहुन्छ। जबसम्म फाइदा दिन्छ, दुध दिउन्जेलसम्म मात्र त्यसको पूजा गर्नुहुन्छ र त्यसलाई ईश्वर मान्नुहुन्छ कि के हो यहाँहरूको? यदि साँच्चीकै गाईलाई हामीले ईश्वर मान्छौँ भने हामीले ईश्वरवत व्यवहार पनि गर्नुपर्छ भन्ने मेरो अभिमत हो। जय श्री राधे।